Hello everyone, hi, welcome to your Tech Knowledge channel. आजको भिडियोमा म तपाईहरुलाई आर्कजीआईएसमा रहेको डाटालाई लेयरबाट चाहिँ केएमएल वा केएमजेडमा कन्भर्ट गर्न सिकाउने छु, गुगल अर्थमा लग्न सिकाउने छु। सो डाटालाई प्लिज भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। Let's go start the video now. So सर्वप्रथम तपाई आफ्नो ल्यापटप वा डेस्कटपमा रहेको आर्कजीआईएस ओपन गर्नुहोस्। आर्कजीआईएस ओपन गरिसकेपछि जुन डाटालाई लेयरबाट चाहिँ लेयर टु केएमएलमा कन्भर्ट गर्न चाहनुहुन्छ उक्त डाटा यसरी एड गर्नुहोस्। म यहाँ एड गरिसकेको छु, हेर्न सक्नुहुन्छ। यो सबै डाटा डब्लुजिएस सिस्टममा रहेको छ, किनकि गुगल अर्थमा लेयर टु केएमएलमा लग्नको लागि चाहिँ उक्त डाटा चाहिँ डाटाको सिस्टम चाहिँ कोअर्डिनेट सिस्टम चाहिँ डब्लुजिएसमा हुनुपर्छ, किनकि गुगल अर्थमा चाहिँ डब्लुजिएसमा रहेको हुन्छ डाटा, डब्लुजिएस र युटिएम सिस्टममा रहेको हुन्छ। सो यसरी चाहिँ त्यही अनुसार त्यही युनिटमा चाहिँ डाटालाई पहिला कन्भर्ट गर्नुपर्छ अनि लेयर टु केएमएल गरेर डाटा लग्दाखेरि चाहिँ अनि मात्रै डाटा चाहिँ मिल्न जान्छ, नभए चाहिँ डाटा मिल्दैन, इरोर आउँछ। सो यसरी यहाँ हेर्न सक्नुहुन्छ यो हाउसको डाटा, यो यसमा राइट क्लिक गर्नुहोस्, प्रोपर्टिजमा क्लिक गर्नुहोस्, सोर्समा क्लिक गर्नुहोस् र यो चाहिँ डब्लुजिएस सिस्टममा रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। तपाईँ यसरी नै पहिला एमयुटिएममा छ भने कुनै डाटा त्यसलाई चाहिँ पहिला यसरी डब्लुजिएसमा कन्भर्ट गर्नुहोस्। डब्लुजिएसमा एमयुटिएममा रहेको डाटालाई कसरी डब्लुजिएसमा कन्भर्ट गर्ने भनेर म उक्त भिडियो बनाइसकेको छु। म उक्त भिडियोको लिङ्क यस भिडियोको डिस्क्रिप्सन पार्टमा राखिदिएको छु, त्यहाँबाट गएर चेकआउट गरेर तपाईँहरू उक्त भिडियो हेर्न सक्नुहुन्छ र तपाईँ आफ्नो डाटालाई एमयुटिएममा छ भने डब्लुजिएस सिस्टममा यसरी ल्याउन सक्नुहुन्छ, कन्भर्ट गर्न सक्नुहुन्छ। सो यसरी यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ डब्लुजिएसमा रहेको छ डाटा, यो डाटा चाहिँ मिल्न जान्छ, तर अर्को डाटा चाहिँ यसरी यही डाटा क्लोज। सो यही डाटा यहाँ हेर्न सक्नुहुन्छ, यही डाटा चाहिँ यो चाहिँ एमयुटिएमको डाटा हो, सेमै डाटा हो, यहाँ हेर्न सक्नुहुन्छ। हेलो विड्थ बढाइदिन्छु, यसलाई येलो कलर राखिदिन्छु यसरी। यहाँ हेर्न सक्नुहुन्छ सेम यो डाटा र यो डाटा चाहिँ सेमै डाटा हो, यहाँ हेर्न सक्नुहुन्छ। फ्युचरहरू पनि सेमै रहेको छ यो डाटा यसरी, तर यो डाटा चाहिँ एमयुटिएम सिस्टममा हुँदाखेरि चाहिँ यो डाटाको पोजिसन यहाँ रहेको छ भने यसरी नै डब्लुजिएस सिस्टममा कन्भर्ट गरेर लाँदाखेरि यही डाटाको पोजिसन यहाँ आएको छ। यसरी चाहिँ तपाईँहरू पहिला चाहिँ यसरी एमयुटिएममा छ भने यसरी डब्लुजिएसमा चाहिँ डाटालाई कन्भर्ट गर्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यो डाटा अहिले एड गरेको छु म, यो डाटाको कोअर्डिनेट सिस्टम हेर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ यो एमयुटिएममा रहेको छ, नेपाल एमयुटिएम सेन्ट्रल 84 एभरेस्ट 1813 मा रहेको छ र यसको जियोग्राफिक कोअर्डिनेट सिस्टम एभरेस्ट 1813 रहेको छ एमयुटिएमको। सो यसरी तपाईँहरू कुनै पनि डाटालाई एमयुटिएममा छ भनेर यसरी डब्लुजिएस सिस्टममा कन्भर्ट गर्न सक्नुहुन्छ। सो यसरी तपाईँहरू पहिला लेयर टु केएमएल गर्नुभन्दा अगाडि यसरी एमयुटिएममा छ भने यसरी डब्लुजिएसमा कन्भर्ट गर्नुहोला, डब्लुजिएस सिस्टममा कन्भर्ट गर्नुहोला तपाईँहरू कोअर्डिनेट सिस्टम। सो यसरी कोअर्डिनेट सिस्टम ट्रान्सफर गरिसकेपछि जस्तै अब म यहाँ तपाईँलाई देखाउन चाहन्छु, अब यो एमयुटिएममा भएको डाटालाई डब्लुजिएस लेयर टु केएमएल गरेर लग्दाखेरि चाहिँ म्याच खाँदैन, इरोर हुन जान्छ। जुन ठाउँमा हुनुपर्ने हो यो यसरी त्यही ठाउँमा चाहिँ बस्दैन। यहाँ हेर्न सक्नुहुन्छ कन्भर्सल टुल रहेको छ, यसमा क्लिक गर्नुहोस् र टु केएमएल रहेको छ, यसमा क्लिक गर्नुहोस् र अब यहाँ हेर्न सक्नुहुन्छ लेयर टु केएमएल रहेको छ टुल, यसलाई ओपन गर्नुहोस्। म अहिले यो हाउसको डाटालाई, यो एमयुटिएमको डाटालाई चाहिँ लेयर टु केएमएलमा गएर हेर्नेछु। यसरी लग्दाखेरि चाहिँ यो एमयुटिएमको डाटा मिल्दैन। सो यसरी यहाँ हेर्न सक्नुहुन्छ, म तपाईँहरूलाई देखाउने छु मिल्दैन भनेर। सो अहिलेको लागि म डेस्कटपमै चुज गर्छु। यसरी तपाईँहरू फोल्डर चुज गरेर राख्न सक्नुहुन्छ र फाइलको नेम दिनुहोस्, एमयुटिएम हाउस दिन्छु नेम। सिम्पल सेभमा क्लिक गर्नुहोस्।
अरू डिफल्टै छोडिदिनुहोस् र ओकेमा क्लिक गर्नुहोस्। डन भएर आइसक्यो, हेर्न सक्नुहुन्छ लेयर टु केएमएल। यसलाई मिनिमाइज गरिदिन्छु। अब यहाँ हेर्न सक्नुहुन्छ यहाँ आएको छ एमयुटिएम हाउस भनेर केएमजेड फोल्डर बनेर आइसकेको छ। यो चाहिँ तपाईको ल्यापटप वा कम्प्युटरमा चाहिँ गुगल अर्थ प्रो छैन भने यो चाहिँ सो हुँदैन। यो चाहिँ सो हुनको लागि चाहिँ तपाईको ल्यापटप वा डेस्कटपमा चाहिँ गुगल अर्थ चाहिँ डाउनलोड र इन्स्टल गरेको हुनुपर्छ। सो उक्त गुगल अर्थ प्रो चाहिँ कसरी डाउनलोड र इन्स्टल गर्ने भनेर उक्त भिडियो पनि यस भिडियोको डिस्क्रिप्सन पार्टमा राखिदिएको छु, त्यहाँबाट गएर चेकआउट गरेर उक्त भिडियो हेर्न सक्नुहुन्छ। यसरी गुगल अर्थलाई डाउनलोड गर्न सक्नुहुन्छ लेटेस्ट भर्सन। सो यसरी यहाँ हेर्न सक्नुहुन्छ आइसकेको छ, लेयर टु केएमजेडमा कन्भर्ट भइसकेको छ, फाइल बनिसकेको छ। अब सिधै यसलाई डाइरेक्ट ओपन गर्न सक्नुहुन्छ, तर तपाईको ल्यापटप वा डेस्कटपमा चाहिँ नेट कनेक्सन भएको हुनुपर्छ अनि मात्रै ओपन हुन्छ यो। सो यसलाई ओपन गर्नुहोस्। अब क्लोज गर्नुहोस्, यहाँ क्लोज अप्सन रहेको छ। सो अब यो डाटालाई चाहिँ जहाँको हुन्छ त्यो स्थानमा आफै लगिदिन्छ यो। सो यहाँ हेर्न सक्नुहुन्छ मिलेन यो डाटा, किनकि यो डाटा डब्लुजेएस सिस्टममा रहेको थियो अनि डब्लुजेएस सिस्टममा रहेको डाटालाई कोअर्डिनेट सिस्टममा रहेको डाटालाई यसरी लेयर टु केएमएल गर्दाखेरि जुन ठाउँमा हुनुपर्ने हो त्यो ठाउँमा चाहिँ यसरी बस्दैन ठ्याक्कै। सो यहाँ हेर्न सक्नुहुन्छ यो डाटा यहाँ हुनुपर्ने यसरी बसेको छैन आफ्नो ठाउँमा। यो घर यहाँ हो यसरी र यो घरको यहाँको हो। सो यसरी चाहिँ ठाउँमा बसेको छैन। सो यसरी चाहिँ तपाईँहरू यसरी तपाईँको डाटा चाहिँ यसरी एमयुटिएममा छ भने त्यसलाई पहिला चाहिँ एमयुटिएमबाट चाहिँ डब्लुजेएस सिस्टममा चाहिँ ट्रान्सफर्मेसन गर्नुपर्ने हुन्छ कोअर्डिनेटलाई। सो पहिला चाहिँ त्यो कार्य गर्नुहोला। अहिलेको लागि अब म यसलाई डिलिट गरिदिन्छु किनकि यो डाटा नै मिलेको छैन, डब्लुजेएस सिस्टममै छैन यो डाटा, त्यही भएर मिलेन। सो अब उक्त डब्लुजेएस सिस्टममा रहेको डाटालाई चाहिँ यसरी लेयर टु केएमएलमा कन्भर्ट गरेर ल्याउँदाखेरि चाहिँ ठ्याक्कै मिल्न जान्छ। यसलाई ओके, यसलाई पनि डिलिट गरिदिन्छु र अब यसलाई अन्टी गरिदिन्छु। अब यो डब्लुजेएस सिस्टममा रहेको छ नि त यो डाटा, हेर्न सक्नुहुन्छ यसको डाटा सोर्स डब्लुजेएस सिस्टममा रहेको छ। अब यो डाटालाई लेयर टु केएमएलमा कन्भर्ट गरेर लाँदाखेरि ठ्याक्कै आफ्नो पोजिसनमा जान्छ, बस्छ। सो अब लेयर टु केएमएल ओपन गर्नुहोस्। अब लेयरमा चाहिँ यो हाउसको डाटालाई सिधै ड्र्याग एन्ड ड्रप गरेर पनि लान सक्नुहुन्छ र आउटपुट फाइल चुज गर्नुहोस्। म डेस्कटपमै चुज गर्छु अहिले। अब हाउस होल्ड नेम दिन्छु यसको पनि सिम्पल, र सेभमा क्लिक गर्नुहोस्, अरू डिफल्टै छोडिदिनुहोस्, ओकेमा क्लिक गर्नुहोस्। सो यहाँ हेर्न सक्नुहुन्छ लेयर टु केएमएल डन भएर आइसक्यो। यसलाई मिनिमाइज गरिदिन्छु। अब यसलाई डाइरेक्ट क्लिक गरेर ओपन गर्नुहोस्, क्लोज गरिदिनुहोस्। यो जुन स्थानमा डाटा हुन्छ उक्त स्थानमा आफै यसरी मुभ हुन्छ। सो यहाँ जुम गरेर अब हेर्न सक्नुहुन्छ ठ्याक्कै डब्लुजेएस सिस्टममा यो डब्लुजेएसको डाटालाई लेयर टु केएमएलमा कन्भर्ट गरेर ल्याउँदाखेरि ठ्याक्कै आफ्नो ठाउँमा बसेको छ, यसरी पोजिसन मिलेको छ, यहाँ हेर्न सक्नुहुन्छ। सो यसरी चाहिँ तपाईँहरू कुनै पनि डाटालाई चाहिँ जिआइएसमा रहेको, जिआइएसको लेयरमा रहेको कुनै पनि डाटालाई लेयर टु केएमएलमा कन्भर्ट गरेर यसरी गुगल अर्थमा ल्याउन सक्नुहुन्छ। उक्त डाटा एमयुटिएममा छ भने उक्त डाटालाई चाहिँ यसरी तपाईँले प्रोजेक्ट गरेर डब्लुजेएस सिस्टममा ल्याउनु पर्ने हुन्छ। सो यसरी चाहिँ तपाईँहरू कुनै पनि आर्कजिआइएसको यो लेयरमा रहेको कुनै पनि डाटालाई चाहिँ यसरी एमयुटिएमबाट डब्लुजेएस सिस्टममा लानुहोस् र अनि डब्लुजेएस सिस्टममा रहेको डाटालाई अनि मात्रै लेयर टु केएमएलमा कन्भर्ट गर्दाखेरि अनि मात्रै डाटासँग मिल्न जान्छ, लेयरसँग मिल्न जान्छ। यसरी चाहिँ तपाईँहरू लेयर टु केएमएलमा कन्भर्ट गर्न सक्नुहुन्छ कुनै पनि डाटालाई। सो प्लिज साथीहरू, भिडियो मन परेमा चाहिँ लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला। आर्क जीआईएस सिक्न चाहनुहुने साथीहरूसँग भिडियो सेयर गर्नुहोला। आजको लागि यति नै, नेक्स्ट भिडियोमा भेट्नेछु। Thank you.